ल गुड मर्निङ टासिदिले नमस्ते, have a nice day है। र आज चाहिँ सन्डेको मर्निङ अहिले 7:30 हुन आँटेको छ है। अब चाहिँ हामी आउटिङ पूजाको लागि जाँदैछु। आज चाहिँ नजिकै छ यता मुनि तल ह्याप्पी भिल्लापट्टि। र हामी 8जना छ लामाहरू। आज दोमङको पाठहरू अनि साङसोल्काहरू गर्ने भनेर चाहिँ हाम्रो जिनालहरूले रिक्वेस्ट गर्नुभएको छ। यो चाहिँ अस्तिदेखि नै गर्नुभएको थियो है। र अनि आज चाहिँ भ्याएर सन्डेको दिन आज चाहिँ हामी जाँदैछौँ आउटिङ पूजामा। ल सो हेर्दै जानुहोस्। ल अब चाहिँ हामी बाटो लागेको।
गाडी त ढल्क्यो त अनि।
ल अब टन्नै भऱ्यो, अब चाहिँ लैजाउँ। ल साथीहरू, यो चाहिँ हाम्रो साङ्जे भनिन्छ है। यो हामीले रिवोसाङ अनि साथसाथै दिपसाङ, न्याङसाङ सबै कर्सुङ वर्सुङ भन्छ है। गुलियो तिनवटा र सेतो तिनवटा सब मिक्स गरेर चाहिँ यसरी हामीले साङ्जे बनाउँछौँ। यो चाहिँ अब सिने भुने नाग नागिनी खोला डाला है, सुङमाहरूको लागि लामा छेपा कुसुम फुतुङ सबैको लागि चाहिँ अब शुद्धिकरण गर्नु चाहिँ यसरी हामी साङ बनाउँछौँ। यसरी यतापट्टि चाहिँ तोङमाहरू बनाउँदैछ। छोपाहरू सिम्सी छुसम पनि दुईवटा रहेछ।
सर, यो आइडी कार्डमा मात्रै यो नाम हुन्छ होइन? नेपालको लगायो भने त साङ्गे दोर्जी छ नि त, जहाँ जहाँ बस्छ त्यहाँ पेचै उल्टा बाँधेछ कि अघि किन चाहिँ घोप्टो थियो भन्ने।
अर्ग्यानिक बी मौरी हनी भइ काल्नु नखाल्नु नि।
नुन चाहिँ कस्तो भयो? सुपमा लाग्यो भने यहाँ छ ल।
हुन्छ। यो समोसासँग यो मिठो होइन, मोमोसँग त्यही मिठो।
बिसेर खाएर चाहिँ मान्छे खाएको जस्तै छ।
तातो तातो सिङ्गडा खाइहाल्नुहोस्।
केएफसी दामी मिठो।
पानी दिनुहोस् न ल।
कतिवटा खाइदियो मैले?
कति खायो भन्दा दुईवटा मात्रै।
दुईवटा। 20 मात्रै जिरो जोडेर।
जिरो चाहिँ हटाइदिएको।
जिरो चाहिँ
ओके, thank you, thank you सबैजनालाई। बाई।
ला के भयो त्यो त? त्यही त। ल अब चाहिँ अन्तिम सबैजना आफ्नो आफ्नो हतियार बोकेर जानेछ अब चाहिँ। खतरा खतरा खतरा। हनुमानको लस्ता पुगेछ यहाँ। लस् बस्नुहोस्, लस् लस् लस्।
मेमेको बाजी हो।
ल साथीहरू, आज चाहिँ हाम्रो भाइहरू चिन्डे भएछ। कसले काट्नु भयो केस?
यो आबेन।
चिन्डो बिहानै दामी, अब चाहिँ दामी ह्यान्डसम देख्दैछ।
हजुर।
चेन्डो चिन्डे मलाई मिठाई किन्दे।
माथि हेरे, माथि, यहाँ माथि हेरे, माथि हेर्ने, माथि माथि भन्दैछ, माथि हेर्नु है। त्यो एकछिन मात्रै हेर्ने नि, माथि हेर्ने नि।
ल सो अनि आज चाहिँ हाम्रो मेडिसिन बुद्ध डे है। हामीले धर्मको भाषामा भने छेपागे अष्टमी। अनि आज चाहिँ हामीले मन्थलीमा हामीले जहिले पनि महिनामा एकताल हामीले केस काट्छौँ र आज चाहिँ सबैजना यसरी चिन्डो चिन्डो भइरहेछ हो। आज काटेन भने चाहिँ सबै फाइन लाग्छ फेरि हो दिनको हिसाबमा।
तिमीहरूको नारो छ नि,
सबैजना चिन्डो चिन्डो भइरहेछ हो। यसो
नरो होगा ओको चाहिँ
यस्तो हुन्छ साथीहरू। आज चाहिँ कसैले यहाँ काटेको पनि छैन। सो केस किन नकाटेको?
सेपाकी आएकै छैन रे आजको लागि।
यहाँ चिन्डो चिन्डो छ साथीहरू। आज चाहिँ सबैजना केस काटेको
यहाँ भएन मैले यो
यस्तो हो साथीहरू। र धर्मशास्त्रमा चाहिँ के लेखेको छ भने आजको दिनमा चाहिँ केस काट्यो भने चाहिँ हाम्रो लङ लाइफ है, अब लामो आयुसम्म बस्छ भनेर धर्मशास्त्रमा उल्लेख छ है, लेखेको छ। त्यस कारणले गर्दा हामीले एभ्री मन्थको आज हाम्रो टिबेटी क्यालेन्डर अनुसार आज चाहिँ छेपागे भनिन्छ है। अनि आज चाहिँ हो के भन्छ मेडिसिन बुद्धको डे है, अनि साङ्गे मेन्लाको डे, अनि उहाँको छेपागे भनिन्छ। उहाँको दिनमा चाहिँ आज चाहिँ केसहरू काट्यो भने चाहिँ अब आयु लामो हुन्छ भनेर धर्मशास्त्रमा उल्लेख छ। त्यसले गर्दा आज चाहिँ सबैजना केस काट्छ है। आज चाहिँ मैले पनि काटिसकेको छु। अन्त आज चाहिँ केस काटेन भने चाहिँ हाम्रो चाहिँ रुल छ, अब आफ्नै एउटा गुम्बाको रुल, आज केस काटेन भने चाहिँ अब फाइन लाग्छ है। अनि सबैजना कोहीले यहाँ काटेको छैन, काटिसकेको छैन कसैले, बेलुकासम्म चाहिँ काटिसक्नुपर्छ हो। यस्तो छ साथीहरू, केस काट्ने प्रथा चाहिँ यस्तो हो।
भन न हौ।
कतिजना छ ल जाम्याम यति यति।
हात खाँदैन भने कहाँबाट?
कहाँबाट?
फामा ज्याङ फामा गिला गोल्थुर जाने पो फामा गिला मे।
यस काटिन्छ अब त्यति चाहिँ पुग्छ फेरि दुईटा
ल आज चाहिँ इभिनिङ डिनरमा चाहिँ यस्तो छ,
अब कतिजना छ हौ?
खाना
खाना खुवाइ चाहिँ यस्तो छ है।
लगाए।
यहाँ चारजनाको खाना चाहिँ एकै ठाउँ खाने छौँ। बटन
कतिजना छ? एकजना, दुईजना, तिनजना। ए तिनजना बेसी पनि हुन्छ। लु बाबा अलिक कम। ओहो लु।
भयो भयो, ल पनि खानु नि, एक्स्ट्रा हो। ए यो पालिको फर्स्ट डल्ले मैले त यो एउटा खाइसक्यो साथीहरू।
चिकनको टेस्ट आइदिन्छ चिकनको
डल्ले र इस्कुसको मन्टो आज हातले
खान्छ नि यहाँ।
गनाउने
त लिम्चो जकी मार्बो लामा किन उयो सुन्नु
तर काँचो काँचो रहेछ दामी।
जिरो थाइ जिरो थाइ
यतिकै त खानुपर्छ हौ, साह्रै पकाउनु छ नि हाम्रो।
एउटाले के गरेर खाना खाएको भने लाइफ खर्च।
यस्तो खान्छ ए हात हात होइन नसाउँदो हातले आम
बर्खा अलिक छ नि।
अलिकति यो रहेछ खाने बेला भएछ होइन अचार सब्जी।
अस्ति।